नमस्कार, एपी टक टाइममा स्वागत छ। म रूपा खड्का। लैङ्गिक समानता, महिलाको न्यायमा पहुँचका विषयमा आवाज धेरै पटक उठे। सबै राज्यका अङ्ग र क्षेत्रमा महिलाहरूको सहभागिता पनि देखिन थाल्यो। तर पनि महिलामाथि बढ्दो हिंसाले भयावह रूप लिएको छ। यस्तो अवस्थामा पनि महिला हिंसा, मानवाधिकार लगायतका क्षेत्रमा उजुरी लिने तथा कार्य सम्पादन गर्ने मुख्य जिम्मेवारी पाएको राष्ट्रिय महिला आयोग 1.5 वर्षदेखि रिक्त छ। आयोगमा देखिएको शून्यताले सरकार, राजनैतिक दल महिलाका विषयमा संवेदनशील नरहेको प्रष्ट देखिन्छ। यो विषयमा महिला अधिकारकर्मी पनि मौन देखिनुले के संकेत गर्छ त? यी लगायतका विषयमा आज हामी कुरा गर्नेछौँ। कुराकानीका लागि एपी टक टाइममा निम्त्याएका छौँ महिला अधिकारकर्मी तथा वरिष्ठ अधिवक्ता मिरा ढुंगानालाई। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
राजनैतिक स्थायित्वको हामी कुरा गर्छौँ। अहिले अब राजनैतिक परिवर्तनसँगै महिलाको अवस्थामा सुधार होला भन्ने जुन आशा थियो, इन्सेकले 2 दिन अगाडि एउटा पुस्तक सार्वजनिक गर्यो, त्यसमा महिला हिंसा अझै बढेको देखायो।
हजुर हजुर, एकदमै एकदमै हो यो कुरा।
के भन्नुहुन्छ?
किनभने नि त्यो मात्रै होइन, यो हिंसा बढ्नुको कारणहरू चाहिँ नि थुप्रै छन्। जस्तो विभेदपूर्ण कानुनी व्यवस्थाहरू अहिले पनि कायमै रहनु, अनिखेर जुन बनिराखेको कानुनहरू, नयाँ नयाँ आइराखेको कानुनहरू छ, त्यसमा भेदभावहरू यथावत राखिराख्नु, यथावत राखिराख्नुभन्दा नयाँ भेदभावहरू सिर्जना गर्ने खालको त्यस्तो कानुनी व्यवस्थाहरू आइराखेको छ। जस्तो भदौ 1 गतेदेखि लागू भएको देवानी संहिताको कुरा गर्दाखेरि सम्बन्ध विच्छेद गर्दाखेरि महिलाले अंश पाउने भन्ने अघिल्लो मुलुकी ऐनमा व्यवस्था थियो, तर यो जुन नयाँ कानुन आयो त्यो नयाँ कानुनले चाहिँ नि महिलाले एकदम विभेदहरू खेप्न पर्ने अवस्थाहरू देखिन्छ। जस्तो महिलाले कुनै कुनै कुराहरूमा शर्तयुक्त त्यो अंशको अधिकारको व्यवस्थाहरू त्यसमा गरेको छ, तर पुरुष समानताको अधिकार संविधानमा छ, तर त्यो कानुनमा चाहिँ नि अब समान हुने हो भने त पुरुषलाई पनि अंशको अधिकारबाट वञ्चित गर्नुपर्ने हो, तर त्यो अंशको अधिकारबाट पुरुष वञ्चित भइराखेको अवस्था छैन। एउटा कुरा त्यो भयो। अनि त्यसपछि अर्को कुरा चाहिँ नि महिला पुरुषकै घरमा जानुपर्ने जुन बाध्यात्मक हाम्रो संरचना छ, वैवाहिक संरचना, त्यो वैवाहिक संरचनाको कारणले गर्दा महिला त्यो घरमा गएर परनिर्भर जस्तो भएर बस्नुपर्ने आवश्यकताहरू हुने र त्यसले गर्दाखेरि महिला भनेको एउटा श्रमजीवी लिएर आउने, त्यो घरमा लिएर आउने, अनि त्यसपछि उसलाई चाहिँ नि श्रम गराउने, श्रम नगरे भने ऊमाथि हिंसा गर्ने, त्यो खालको ट्रेन्ड त्यो कुनै ठाउँमा परिवर्तन भएको छ, कुनै ठाउँमा परिवर्तन भएको छ, सबै ठाउँमा परिवर्तन भएको छैन।
तर यो ट्रेन्ड त अहिले परिवर्तन भइसकेको छ नि त, होइन र? अहिले महिलाहरू पनि आफ्नै खुट्टामा उभिन सकेका छन्।
र महिलाहरूलाई गरेको विशेष व्यवस्थाहरू छन् थिए कानुनमा, त्यो विशेष व्यवस्थाहरू पनि अहिले हटाउँदै गइराखेको छ, जसले गर्दा महिला चाहिँ नि पुरुष र समान हुन सक्ने अवस्थाहरू देखिँदैन।
तपाईँले भनिरहेको कुरा मध्येको जस्तो अब विवाह गरेर पुरुषको घरमा महिला जाने, हामी अब यो धेरै लामो समयदेखि हाम्रो संस्कार संस्कृति त्यस्तै बस्दै आएको छ। अब महिलाले विवाह गरेर आफ्नो घरमा पुरुषलाई लैजाने त्यो पचाउन पनि अलिकति सहज नहोला छिट्टै।
त्यो त होइन, तर महिलाले पनि पुरुषलाई घरमा नलाने, पुरुषले पनि पुरुषको घरमा पनि महिला नजाने भन्ने खालको एउटा छुट्टै खालको त्यो वैवाहिक संरचनाहरू चाहिँ तयार गर्नुपर्छ होला सायद।
त्यसो भए त संयुक्त परिवारबाट छुटेर सिङ्गल फ्यामिलीको निर्माण हुनु पर्यो। तर वैवाहिक संरचनाको यसरी कुरा गरिरहँदाखेरि त ती वृद्ध भएका बुवा आमाबाट छुटिने, छोरा पनि छुटिने, छोरी पनि छुटिने जस्तो देखियो नि, होइन? कि अहिले अलिकति नबुझेको हो मैले?
त्यस्तो होइन, बाबुआमालाई हेर्दै नहेर्ने भन्ने त्यस्तो कुरा पनि होइन। बाबुआमा कति वर्ष, 8-10 वर्ष 15 वर्षसम्म त तगडै हुन्छन्, त्यति धेरै वृद्ध पनि भइसकेको अवस्था हुँदैन, आफ्नो केयर आफैले गर्न सक्ने त्यो अवस्थाहरू पनि हुन्छ। त्यो अवस्थामा चाहिँ नि नहेर्ने भन्ने कुराहरू चाहिँ नि होइन। अब वृद्धहरूलाई पनि छोराछोरीले नै अब वृद्धाश्रम अन्ततिर लगेर छोडिदिने त्यस्तो पनि भइराखेको छ।
त्यसलाई पनि कसरी समाधान गर्ने भनेर यो चाहिँ नि सोच्नुपर्ने अवस्थाहरू चाहिँ नि आइसकेको अवस्था छ।
महिलासँग सम्बन्धित विभेदपूर्ण कानुनका विषयमा तपाईँले धेरै अगाडिदेखि विविध विषयहरूमा घचघचाउँदै आउनुभएको छ, जस्तो सम्पत्ति सम्बन्धी हक होस् अथवा वैवाहिक बलात्कार सम्बन्धी कानुनका लागि पनि जुन घचघचाउनु भयो, त्यसपछि अहिले कानुनहरू केही परिवर्तन पनि भएका छन्। परिवर्तित कानुनले केही राम्रो सन्देश दिएको छ त?
परिवर्तित केही केही कानुनहरू परिवर्तन भएका थिए त्यतिखेर, मुलुकी ऐन 11औं संशोधनले संशोधन गरेको थियो।
हो।
त्यो संशोधनलाई अहिले उल्टाउँदै गइराखेको अवस्थाहरू पनि भएको हुनाले अझै महिलाहरू चाहिँ नि हिंसामा पर्छन् भन्ने कुराहरू चाहिँ नि मैले उठाउन खोजेको हो। अनि वैवाहिक बलात्कारको कुरा गर्दाखेरि पनि 2000 लैङ्गिक समानता ऐन 2072ले चाहिँ नि कम्तीमा 3 वर्ष सजायको व्यवस्था गरेको, अनिखेर 5 वर्षसम्म भनेर व्यवस्था गरेको थियो। अहिले त्यो जुन मुलुकी अपराध संहिताले लिएर आउँदाखेरि अहिले 5 वर्षसम्म मात्रै भनेर भनेको छ, जुन कि एक दिन पनि हुन्छ। भोजपुरमा एउटा घटना भएको रहेछ वैवाहिक बलात्कारको, फैसला भयो भोजपुर अदालतबाट, त्यसले 6 महिना मात्रै कैदको सजाय गरेको अवस्था छ। भनेपछि महिलाहरूलाई हेर्ने दृष्टिकोण फेरि पनि पितृसत्ताले टाउको उठाउन थालेको अवस्थाहरू चाहिँ नि छन्। महिलाहरूले पनि त्यो आन्दोलनमा त्यत्तिकै सहभागी भएको थिए। माओवादी जनयुद्ध होस् अथवा 19 दिने आन्दोलन होस्, त्योभन्दा अगाडिको आन्दोलन होस्, जुनसुकै आन्दोलनमा पनि महिलाहरू सहभागी थिए। उनीहरू पनि मरेका महिलाहरू पनि कति महिलाहरू मरेका थिए। भनेपछि राष्ट्रिय गान बनाउँदाखेरि के भयो त भनेर भन्दाखेरि वीरहरूको रगतले भयो, वीराङ्गनाको रगत त कहाँ गयो कहाँ गयो हो। यो किसिमको महिलाहरूलाई चाहिँ नि एकदमै पछि पार्ने खालको यो व्यवहारहरू, कानुनहरू त्यो खालको आइराखेको छ, जसले गर्दा महिला हिंसामा वृद्धि भइरहेको छ।
तर अब एउटा शब्दले गर्दा वीर र वीराङ्गना मात्र, त्यहाँ वीराङ्गनालाई उल्लेख नगर्दैमा मात्र महिला हिंसा बढेको भनेर त हामीले भन्न अलिकति अत्युक्ति पनि नहोला। तर कहिलेकाहीँ कस्तो पनि हुन्छ भने,
महिलाको सम्मान भएन भन्ने कुरा मैले उठाउन खोजेको हो।
हजुर, एउटा उदाहरण दिनुभयो।
हजुर,
तर कहिलेकाहीँ कस्तो हुन्छ भने कानुनमा परिवर्तन भयो, सकारात्मक परिवर्तनका लागि भएका ती सबै साँच्चै नै स्वीकार योग्य पनि छन्। तर कहिलेकाहीँ श्रीमान र श्रीमती बिचमा भनेको जुन हामीले वैवाहिक बलात्कारको कुरा गऱ्यौँ नि, यस्तोमा चाहिँ अब यो कतिको साँचो हो अथवा झुटो हो, श्रीमान र श्रीमतीको बिचमा केही असन्तुष्टिहरू होलान् होइन, केही अन्य विषयमा भएको झगडामा पनि अब डिभोर्सको लागि पनि सहजता र कानुनी रूपमा श्रीमानलाई अलिकति अप्ठ्यारोमा पनि पार्न सक्ने कारणले गर्दा घटना नहुँदा पनि आरोप लगाउने प्रवृत्ति पनि बढ्यो भन्ने पनि गुनासोहरू आए।
त्यस्तो त भएको भन्ने चाहिँ नि मलाई लाग्दैन। जसले एकदमै पीडित भएर उजुरी गर्नुभएको थियो उहाँहरूले त्यो उजुरी पनि थुतेर लिनुभएको अवस्थाहरू छ, जुन होइन भनेर होस्टाइल भएको अवस्थाहरू छ मैले केसहरू हेर्दाखेरि। भनेपछि कुनै पनि महिलाले आफ्नो परिवार चाहिँ नि भत्काउने कुनै पनि ऊ गर्दैन। तर वैवाहिक बलात्कार भनेको कतिसम्म सिभियर हो, कतिसम्म गम्भीर हो भनेर भन्दाखेरि महिलाहरू त अन्ततिर बाहिर हिँड्दाखेरि त मलाई केही होला, म माथि हिंसा होला भनेर जोगिएर हिँड्न सक्छ। अनि सुरक्षा हुने ठाउँ भनेको घर हो। घरमा जाँदाखेरि नि घरैमा बलात्कार हुन्छ भने उसलाई उसको सुरक्षा कहाँ हुन्छ भन्ने कुरा चाहिँ नि अत्यन्त धेरै गम्भीर कुरा हो।
हो, घरभित्रको बलात्कारको कुरा, यौनजन्य दुर्व्यवहारको कुरा गर्ने हो भने त आफ्नै बुवाले आफ्नो छोरीलाई, आफ्नै काकाले आफ्नो छोरीलाई, भतिजीलाई होइन, अनि आफ्नै दाईबाट बहिनी पनि बलात्कृत भएका छन्।
र कुरा एकदमै धेरै भइराखेको अवस्थाहरू छन्। यो कुराहरू चाहिँ नि एकदमै हेर्नुपर्ने, एकदमै मनन गर्नुपर्ने र यो चाहिँ नि जे जुन पाए त्यही कुराले अथवा सानोतिनो कुराले अथवा द्वेष राखेर त्यो चाहिँ नि महिलाले गर्छ भन्ने चाहिँ नि कुनै एकाध अपवादको रूपमा होला, तर गर्छ भन्ने चाहिँ नि लाग्दैन। अपवादलाई समग्र रूपमा लिन पनि हुँदैन भन्ने मलाई लाग्छ।
सबै राज्यका अङ्ग र क्षेत्रहरूमा अब महिलाको सहभागिता हामीले देख्न सक्छौँ। राष्ट्रपति नै महिला हुनुहुन्छ, त्यो कारणले पनि हामीले गर्व गरिरहेका छौँ। यद्यपि महिलामाथि हुने भेदभाव र हिंसा उन्मूलन हुन नसक्नुको पछाडि मुख्य कारण कानुन मात्रै हो त?
कानुनले पनि धेरै ठुलो भूमिका खेलिराखेको हुन्छ। अहिले अब उसमा माथिल्लो तहमा महिलाहरू जानको लागि भनेर जुन निजामती ऐन संशोधन अहिले लिएर गइराखेको छ, त्यसमा पनि जुन विशेष व्यवस्थाहरूको कुराहरू गरेको थियो, अब उनीहरूको परीक्षणकालको कुरा, अनि त्यसपछि उनीहरूले एक तह एक वर्ष अगाडि नै उनीहरू चाहिँ नि एक तह बढुवा हुनको लागि योग्य हुने भन्ने कुराहरू थुप्रै कुराहरू थिए। ती कुराहरूलाई, त्यो विशेष व्यवस्थाहरूलाई अहिले हटाएको छ भन्ने कुराहरू सुन्नमा आइराखेको छ। जुन कुरा चाहिँ नि अब महिला पनि पुरुष सरह समान हुनुपर्छ र हामीले सिडलाई अनुमोदन गरेका छौँ, महिला विरुद्ध हुने सम्पूर्ण भेदभावहरू उन्मूलन गर्ने महासन्धिलाई अनुमोदन गरेका छौँ। त्यसले चाहिँ नि जहिलेसम्म महिलाहरू पुरुष सरह समान हुँदैनन् त्यतिखेरसम्म विशेष व्यवस्थाहरू गर्नुपर्छ, महिलाको लागि छुट्टै व्यवस्थाहरू, उसको विकासको लागि, उसको सशक्तिकरणको लागि छुट्टै व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू त्यसमा पनि छ। त्यसलाई हामीले लागू गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि लागू नगरिराखेको, त्यो पहिला भइराखेको कुरा पनि हटाएर महिलाहरूलाई हेर्ने, महिलालाई हेर्ने दृष्टिकोण यो सरकारले झन् तल्लो स्तरमा पुगेको जस्तो लाग्छ मलाई।
अहिलेसम्म पनि अब 1.5 वर्ष भइसक्यो होइन, महिला विरुद्ध हुने हिंसा, मानवाधिकार लगायतका क्षेत्रमा उजुरी लिने तथा कार्य सम्पादन गर्ने मुख्य निकाय भनेको संवैधानिक निकाय राष्ट्रिय महिला आयोग पदाधिकारी विहीन छन्। यो विषयमा पनि तपाईँहरू महिला अधिकार कर्मीको नाताले केही गर्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर, हामीले चाहिँ नि ठाउँ ठाउँमा त्यो कुराहरू उठाएका छौँ, यही गर्नुपर्छ। अब थुप्रै 13वटा आयोगहरू छन् होइन, संवैधानिक आयोगहरू छन्। 13वटा आयोगमा चाहिँ नि अहिलेसम्म कुनै पनि पदस्थापन नभएको अवस्था भएको हुनाले अहिले चाहिँ 5वटालाई जुन रिकमेन्डेसन सिफारिस गरेको छ 5वटा आयोगलाई, त्यसमा चाहिँ नि महिला आयोग नपर्नु भनेको दुःखको कुरा हो। किनभने महिलालाई हेर्ने दृष्टिकोण नै गलत दृष्टिकोणले हेरिराखेको जस्तो यो सरकारले हेरिराखेको हो कि भन्ने मलाई लाग्छ।
जस्तो अब पछिल्लो हिजो मात्र सार्वजनिक भएको समाचारलाई हामीले अलिकति ध्यान आकर्षण गर्ने हो भने संवैधानिक आयोगमध्येको मुस्लिम आयोगमा पनि पदाधिकारी राख्ने कुरा भयो, तर त्यो अर्कै कुरा हो कि सिफारिस गरिएका व्यक्तिमाथि अहिले प्रश्नहरू खडा भइरहेका छन् कि महिलाहरू योग्य नभेटिएका हुन् कि अथवा राजनीतिक स्तरमा यो विषयले प्राथमिकता नै नपाएको होला।
यो चाहिँ नि प्राथमिकता नदिएको भन्ने महिलाहरू त जति नै छन् नि, महिलाहरूले निवेदन दिइराखेका छन्, म चाहिँ नि यो पदको लागि योग्य छु भनेर निवेदन दिइराखेका छन्।
योग्य छु भनेर।
त्यो योग्यता के के खोजेको थियो त्यो योग्यता पुरा भएका महिलाहरूले दिइराख्नु भएको छ, उहाँहरूलाई किन ल्याउनुहुन्न त भन्दाखेरि महिला योग्य नभएको होइन, महिलालाई हेर्ने दृष्टिकोण चाहिँ नि गलत दृष्टिकोण भएको हो भन्ने मलाई लाग्छ। सरी।
अहिले त अब हामीले त्यो क्षेत्रमा हेर्ने हो भने जहाँनिरबाट कानुनहरू बन्छ, जहाँनिरबाट यी विषयहरू उठान गरिन्छ होइन, अनि त्यसलाई लागू गरिन्छ, त्यो क्षेत्रमा त महिलाहरू पनि त हुनुहुन्छ नि त। उहाँहरूसम्म यहाँहरूको चाहिँ कुराकानी हुन्छ कि हुँदैन यो विषयको बारेमा?
हजुर, बेला बेलामा हाम्रो कुराकानीहरू हुन्छ, त्यही कुराकानी हुने कारणले नै कानुनहरू यस्तो आउँदैछ है भनेर उहाँहरूले भन्नुहुन्छ। कहिले कहिले हामीले अब कानुनहरूको विषयमा पनि सभासदहरू, महिला सभासदहरू, अब पुरुष सभासदहरू सबैले नै अब महिला अधिकारको कुरा उहाँहरूले पनि उठाउनुहुन्न भन्ने कुरा होइन, तर उठाइराख्नु भएको छ। तर के भइराखेको छ यो चाहिँ नि गलत बाटोबाट गइराखेको छ भन्ने जुन सर्वोच्च अदालतले पहिले नै निर्देशन गरिसकेको, सर्वोच्च अदालतले यस्तो खालको समान कानुन लिएर आउनु है भन्ने कुराहरू गरिराखेको, त्यसमा पनि त्यो विभेदपूर्ण कानुनी व्यवस्थाहरू लिएर आइराखेको अवस्थाहरू छन्। जस्तो अब उदाहरणको लागि के अरे नागरिकताको कुरा गर्दाखेरि पनि म छु सर,
झन्डै झन्डै 2 हप्ता अगाडि तपाईँहरू सडकमा पनि आउनुभयो नागरिकतामा समान अधिकारको माग गर्दै।
हजुर, कोख मेरो सन्तान कसको कसको भन्ने जस्तो मैले चाहिँ नि छोराछोरीको मेरो सन्तानको परिचय दिन सक्दिनँ, मैले जन्माए पनि परिचय दिन सक्दिनँ, त्यो खालको अवस्थाहरू चाहिँ नि सिर्जना गरेछ।
सन्तान तिम्रो कसको?
अब महिलाले परिचय दियो भने साँच्चीकै राष्ट्रियतामा ठुलै ऊ नै पहिरो नै आउँछ, आकाशै खस्छ भन्ने जस्तो किसिमको कुराहरू आइरहेछ। तर पुरुषहरूले नागरिकता दिँदाखेरि पनि कतिपयले छलछाम गरेर अब के के गरेर त्यसरी दिइराखेको कारणले नै अहिले धेरै नागरिकताहरू चाहिँ नि विदेशीहरूले नागरिकता पाए भन्ने हल्लाखल्ला चाहिँ त्यही हो।
अब यो यही विषयमा कानुनले कसरी सम्बोधन गरोस् भन्ने चाहिँ यहाँहरूको माग हो, नागरिकतामा समानता।
ए नागरिकताको विषयमा आमाले पनि अब जसरी बाबुले सहज रूपमा नागरिकता दिन सक्छ आफ्नो छोराछोरीलाई, जन्म दर्ता गरिदिन सक्छ, आमाले पनि त्यही सहज रूपमा मेरो सन्तान हो भनेर मेरो सन्तानको पहिचान चाहिँ नि दिन सकोस् भन्ने चाहिँ नि हाम्रो कुरा हो।
हजुर। तर केही आमाहरूले त आफ्नो सन्तानलाई आफ्नै नामबाट नागरिकता पनि दिइ त सकेका छन्, सहज छैन होला तर भएका पनि छन् नि।
समान किसिमको त्यो पनि सर्वोच्च अदालतमा रिट निवेदन लिएर गएर सबिना दमाईको कुरा गर्दाखेरि अनि अरू अरूको कुरा गर्दाखेरि भोला नगरकटीको कुरा गर्दाखेरि बाउ बेपत्ता अनि आमा मात्रै छ, उसको नागरिकता नै छैन। नागरिकता नभएपछि उसले केही रोजगारी गर्न पनि सकेन अनि शिक्षामा पनि पहुँचको विषय नै भएन। त्यो कारणले अनि ती नागरिकताको कुराहरू चाहिँ नि सर्वोच्च अदालतसम्म गएर सर्वोच्च अदालतको आदेशले बल्ल उहाँहरूले चाहिँ नागरिकता प्राप्त गर्न सक्नुभयो।
अब महिला अधिकारकर्मी भएको कारणले तपाईँहरूले जुन अब कानुनमा भएका विभेदपूर्ण कुराहरूलाई अब समानतामा ल्याउनुपर्छ, यसलाई हटाउनुपर्छ, मिलाउनुपर्छ होइन, यी कुराहरू त उठाउनुहुन्छ। जस्तो तराई मधेसका जिल्लामा बालविवाह, गौना, दाइजो र वैकल्य प्रथा अझै पनि प्रचलनमा छ नि, यी विषयबाट पनि बालिकाहरू पनि हिंसामा परेका छन्, महिलाहरू पनि हिंसामा परेका छन्।
हजुर, एकदमै एकदमै धेरै बहुविवाहको कुराहरू, बहुविवाह पनि अहिले 63 कि कति बहुविवाह भनेर उसकै के अरे त्यो वर्ष पुस्तक जो इन्सेकले विमोचन गरेको वर्ष पुस्तकमा त्यस्तो व्यवस्था त्यस्तो रहेछ भनेर बहुविवाह 326 वटा बहुविवाह भनेर त्यसरी निकालेको छ।
हो, इन्सेकको।
बहुविवाह, बालविवाह, हामी सुदूर पश्चिममा जाँदाखेरि त्यो विभिन्न जिल्लाहरूमा, चारवटा जिल्लामा गएँ म, सुदूरपश्चिमको त्यो जिल्लाहरूमा जाँदा बालविवाह दर्ता पनि नगर्ने, त्यो बालविवाह भएर बच्चा जन्मेको छ, अब पौष्टिक आहारको जुन अभियान छ त्यो अभियानमा त्यो बच्चाले त्यो पौष्टिक आहार पनि नपाउने त्यो किसिमको ऊहरू भइराखेको छ। अनि यो बालविवाहको विषयमा पनि अब आमा, आफ्नो आमा बाउ नै कतिपय अवस्थामा आफैले बिहा गर्ने हुन्छ, त्यो चाहिँ नि काउन्सिलिङको अभाव अथवा यो भन्न नहुने कुरा हो भन्ने खालको त्यो बाउआमाले नै त्यो गर्न नसकेको हो कि एउटा चाहिँ नि प्यारेन्ट्सको पनि कुरा, अर्को सरकारी स्तरबाट पनि त्यो किसिमको कुराहरू लिएर जाँदाखेरि दर्तै नगरिदिने, दर्तै नगरेपछि बालविवाह भयो भनेर हामीले कसरी काउन्ट गर्ने, कतिवटा बालविवाह भयो भनेर काउन्ट गर्न पनि सकिँदैन नि, जुन दर्ता नै नभएपछि। दर्ता भयो भने पो यतिवटा बालविवाह भनेर त्यहाँ कारबाही पनि अगाडि बढ्ला त, होइन? दर्तै नभएको त गरेकै छैनौँ भनेर जाने धेरै हुन्छन्। बहुविवाहमा पनि दर्ता नगर्ने प्रचलनहरू एकदमै धेरै छन्।
बहुविवाहको कुरा भयो, बालविवाहको कुरा भयो होइन, यस्तै दाइजो नल्याएको भनेर 3 जना, घरेलु हिंसाबाट 22 जना, बलात्कारबाट 475 जना,
हजुर,
यौन दुर्व्यवहारबाट 79 जना महिलाहरू हिंसामा परेका छन् होइन। यो गएको 2018 को जुन सार्वजनिक भएको पुस्तकमा यो समेत जनाइएको छ।
हजुर, एकदमै। दाइजोको कारण 3 जना मारिए।
हजुर,
जो अब महिला पुरुषको घर जाने कुराहरूले चाहिँ नि यो चाहिँ दाइजै लिएर जानुपर्छ, अब महिला मात्रै जाने होइन, उसँग दाइजो पनि सँगसँगै जानुपर्छ भन्ने किसिमको दाइजो भनेको दाइजो भनेर त्यतिखेर जतिखेर दाइजोको प्रचलन आयो त्यतिखेर कसरी यो दाइजोको प्रचलन अगाडि आयो भनेर भन्दाखेरि दाइजो चाहिँ नि नितान्त त्यो महिला जो बिहा गरेर जान्छ त्यो उसको मात्रै अधिकारको कुरा हो। किनभने छोरी चाहिँ नि अर्काको घर पठाउँछौँ, छोरीलाई अप्ठ्यारो पर्ला, अप्ठ्यारो पर्दाखेरि उसले त्यो अप्ठ्यारो चलाउन सकोस् भनेर दिएर पठाउने कुरा हो दाइजो भने। त्यसरी आयो। अनि कानुनमा पनि त्यो व्यवस्थाहरू भयो पहिला त
घोषणा त अब दाइजो त उन्मूलन भइसक्यो, जस्तै दाइजो प्रथा नै छैन जस्तो कुरा हुन्छ नि त होइन, तर त्यहाँ प्रचलनमा अझै पनि छ।
अझै पनि छ, अझै पनि कसले दाइजो धेरै दिन्छ त्यसको छोरी बिहा गर्ने, अथवा कसको छोरा छैन छोरी मात्रै छ अनि सम्पत्तिवाला छ त्यसको छोरी चाहिँ बिहे गर्ने भनेर त्यसरी हेरेर बसेको हुन्छ। जुन मानवताको कुरा होइन कि सम्पत्ति चाहिँ नि कसरी ल्याउन सकिन्छ, त्यो मानवलाई सम्मानपूर्वक लिएर आउने सम्मान, त्यो मानसिकतामा नै परिवर्तन हुन नसकेको अवस्था हो।
उनीहरूको मानसिकता नै परिवर्तन हुन सकेको छैन दाइजोको बारेमा। हो, मैले एउटा घटना जोड्न चाहेँ। जस्तो बाँकीमा 5 वर्ष अघि दाइजोको न्युमा 20 वर्षीय रिहाना शेखलाई जलाइएको थियो, आफ्नै पति र सासूले जलाएका थिए।
हजुर,
यसपछि यो घटना भइसकेको यतिका समयसम्म विशेष उपचार लगायतका विभिन्न कारणले गर्दा उनी बाँचेकी त छन्, तर अपराधीहरूले अझै पनि सजाय पाएका छैनन्।
त्यही त हो। यो किसिमको अब दाइजोको कारणले अब जलाइयो भने पनि त्यतिखेरको कानुनी व्यवस्था कस्तो थियो त भन्दाखेरि कानुनी व्यवस्था थिएन त्यस्तो। अब जलायो भने के हुने भनेर त्यस्तो कानुनी व्यवस्था थिएन। अहिले पछि बल्ल आइराखेको अवस्था छ। 2072 सालको जुन लैङ्गिक समानता ऐन आयो त्यसपछि मात्रै आयो, 5 देखि 8 वर्षसम्म कैदको सजाय त्यस्तो जलाउनेलाई भनेर आयो। त्यो कारणले तिनीहरू चाहिँ नि उन्मुक्ति पाइराखेका छन्। भनेपछि के के कानुनहरू त अब राम्रा पनि आए। अब केही कानुनहरूको कुराहरू गर्दाखेरि चाहिँ नि जस्तो यौनजन्य दुर्व्यवहारको कुरा गर्दाखेरि यौनजन्य दुर्व्यवहार आफ्नो पति र पत्नी बाहेक अरूलाई गर्यो भने चाहिँ नि हुने रे, यौनजन्य दुर्व्यवहार हुने र कानुन हेर्नु न कस्तो खालको। अनि आफ्नो पतिले मलाई, मेरै पतिले मलाई दुर्व्यवहार गर्छ भने मैले दुर्व्यवहार महसुस गर्दिनँ, गर्छु नि। अब पतिले पनि गर्छ होइन, पतिले पनि त गर्छ नि, मैले दुर्व्यवहार गर्न थालेँ भने पतिले पनि त गर्छ नि।
दुर्व्यवहार त फेरि महिलाले पुरुषलाई पनि त गर्न सक्छ होइन, पुरुषले महिला पनि गर्न सक्छ। हो।
यो खालको कानुनी व्यवस्था लिएर आउनु हुँदैन भनेर यो वैवाहिक बलात्कारको जुन जतिखेर मुद्दा हालियो त्यतिखेर पनि जबरजस्ती करणीको महलमा आफ्नो पत्नी बाहेक भनेर त्यसै गरी थियो कानुनी व्यवस्था। त्यो कानुनी व्यवस्थामा सर्वोच्च अदालतले आदेशै गरिसक्यो, अनिखेर त्यो परिभाषा नै परिवर्तन भइसक्यो, फेरि पनि त्यही लिएर आइराखेको अवस्थाहरू छन्। भनेपछि यो फेरि पनि पुरातनतिर गइराखेको अवस्थाहरू छन्। र अब सङ्घर्ष कहिले पनि छोड्नु नहुँदो रहेछ, जहिले पनि सङ्घर्षमा होमिएर बसिराख्नु पर्ने रहेछ महिलाहरू भन्ने कुरा चाहिँ देखिन्छ।
जस्तो अब कञ्चनपुरमा निर्मला हत्याकाण्ड जुन बलात्कारपछि हत्या गरियो, अझै पनि अपराधी पत्ता लागेको छैन अथवा पत्ता लागेर पनि लुकाइएको अवस्था छ।
हजुर हजुर
यो पछि हेर्ने हो भने हामीले अब केही दिन अगाडि धनुषामा मात्र रेशमा रसाइलीलाई बलात्कारपछि जलाइयो, अभियुक्त पक्राउ परे, त्यो आफ्नो ठाउँमा छ।
हजुर जसलाई हजुर
तर एकपछि अर्को यसरी घटना बढ्नुको कारण भनेको चाहिँ सरकारको तर्फबाट जुन हदसम्म पक्राउ गर्न नसक्नु, अपराधीलाई कानुनी कठघरामा ल्याउन नसक्नु, अझ प्रश्रय मिले जस्तो भयो होइन, मनोबल बढ्यो नि त यहाँ अपराध गर्नेलाई त।
महिला हिंसालाई हेर्ने दृष्टिकोण नै अब गलत दृष्टिकोण भइसकेपछि महिलालाई हेर्ने दृष्टिकोण, अनि त्यसपछि त्यो सँगसँगै के अरे रेशमा रसाइलीको सँगसँगै त्योभन्दा अलिकति अगाडि मोरङमा भयो, फेरि मारिए बालिका। भनेपछि त त्यो हेर्ने दृष्टिकोण, दलितलाई हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोणमा सकारात्मक कुराहरू नआइसके भने यो किसिमको घटनाहरू भइरहेको छ।
हिजै मात्र प्रधानमन्त्री केपी ओलीले सुदूरपश्चिममा आफ्नो सम्बोधन गर्ने क्रममा के भन्नुभयो भने नेपाल ऋषिमुनिहरूको देश हो, नेपालमा बलात्कार जस्तो घटना चाहिँ असह्य हो, दुःखद हो भन्नुभयो। फेरि राज्यसभामा गृहमन्त्री रामबहादुर थापाले संसदमा के भन्नुभयो भने बलात्कार जन्य अपराधका 95% घटनाका अपराधीहरूलाई हामीले पक्राउ गरिसकेका छौँ, निर्मलाको पनि छिट्टै हुनेछ भनेर वचन दिनुभएको छ।
वचन दिनुभयो त्यो पक्राउ पर्ला होइन, पक्राउ गर्नुहोस् अनि त्यो निर्मलाले न्याय पाओस्, अनि त्यसपछि उसले पनि न्याय पाओस्, रेशमाले पनि न्याय पाओस्, अर्कोले पनि न्याय पाओस्, सबैले न्याय पाओस्, त्यो त हाम्रो चाहना पनि त्यही हो होइन। उहाँहरू त्यस्तो कमिटेड हुनुहुन्छ भने साँच्चीकै गरेर देखाउनुहोस् र कानुन पनि समान कानुन लिएर आउनुहोस् र महिलाहरूलाई विशेष व्यवस्था गर्नुपर्ने, स्थायी रूपमा नै विशेष व्यवस्था गर्नुपर्ने जुन कुराहरू पनि छन् कानुनमा। जस्तो अब महिलाले सन्तान जन्माउँछ, जुन यो विश्व चलाउनकै लागि उनीहरूले सन्तान जन्माउँछन् र विश्व चल्छ। यदि महिलालाई विशेष व्यवस्था नगर्ने अथवा उनीहरूलाई राइट टु वर्कमा हडलहरू आइरहने हो भने त उनीहरूले के गर्न त्यो सन्तान जन्माइदिने? आफ्नो लागि हुँदैन, आफूले पहिचान दिन सकिँदैन। अनि त्यसपछि आफूलाई काममा पनि अप्ठ्याराहरू छन् भने
तपाईँहरूले पहल गरिरहँदाखेरि, नागरिकतामा समानताको अधिकारको लागि माग गरिरहँदाखेरि, सडकमै ओर्लिँदाखेरि अहिले कहाँ पुग्यो त यो विषय?
अहिलेको विषय भनेको अब संविधान त आइसक्यो, अब कानुनी व्यवस्था गर्न खोजिराखेको छ। कानुनी व्यवस्थामा चाहिँ नि अब संविधानभन्दा संविधानलाई मिचेर कानुनी व्यवस्था चाहिँ नआओस्, परिपत्रले ऊ गर्छ के कानुनलाई परिपत्रले के थिचिदिन्छ अथवा प्रिभेल गर्छ भने संविधानलाई नै प्रिभेल गर्ने गरी त्यस्तो खालको कानुनी व्यवस्था नआओस् र महिलाले आफ्ना सन्तानलाई सहज रूपमा नागरिकता दिन सकोस्,
थिचिदिन्छ। बिभेदपूर्ण कानुनहरू परिमार्जन हुनु पर्यो।
परिमार्जन होस् भनेर नै हो हाम्रो आन्दोलन।
हामी एपिटकको एकदमै अन्त्यमा पनि छौँ। यो मनोविदहरूले चाहिँ के पनि विषयहरू उठाइरहेका छन् अहिले भने अपराधीहरूलाई सार्वजनिक रूपमै कडा कारवाही गरिएको कुराहरू बाहिर प्रचार प्रसार गरियो भने पनि कमसेकम उनीहरू अपराध गर्नमा तम्सने जुन योजनाहरू बुनिरहेका हुन्छन् नि त्यो पनि कम हुन्थ्यो कि भन्ने पनि कुराहरू बाहिर आएका छ। त्यस्तो हामीले कानुनी रूपमा त्यस्तो केही परिवर्तन गर्न सक्छौँ त, अथवा त्यस्तो गऱ्यो भने केही प्रभाव पर्ला त?
होइन, त्यस्तो प्रभाव पनि पर्छ होला जस्तो चाहिँ नि मलाई लाग्छ। जस्तो वैवाहिक बलात्कारको कुराहरू गर्दाखेरि वैवाहिक बलात्कारको कानुन मुद्दा मैले दायर गर्नुभन्दा अगाडिदेखि नै एकजना महिलाहरू महिला हाम्रो अफिसमा आउनुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ नि त्यही बलात्कारको शिकार हुनुहुँदो रहेछ। अनि पछि फैसला भइसकेपछि उहाँको दुलाले चाहिँ नि पत्रिका नै लुकाइदिनु भएछ 7 दिनसम्म। अनि पत्र पत्रिका नै 7 दिन लुकाइसकेपछि 7 दिनपछि भेटाउनु भयो र उहाँ हाम्रो अफिसमा आउनुभयो, तपाईँहरू त अन्तर्यामी नै हुनुहुँदो रहेछ, कसरी थाहा पाउनुभयो मेरो मनको कुरा? मनको कुरा चाहिँ भन्नुहुन्न थियो, आउनु चाहिँ आउनुहुन्थ्यो, कहिले अंश मुद्दा गर्ने भन्नुहुन्थ्यो, कहिले डिभोर्स गर्ने भन्नुहुन्थ्यो, कहिले माना चामल गर्ने भन्नुहुन्थ्यो। त के भएको भन्ने कुरा चाहिँ नि बताउनु सक्नु भएको थिएन। भनेपछि त्यस्तो पनि हुँदो रहेछ। अनि अहिलेसम्म पनि उहाँलाई चाहिँ नि त्यो किसिमको कुटपिट भएर त्यस्तो रिलेसनहरू राख्ने गरिएको छैन अरे भने कहिले कहिले कानुनले पनि थ्रेट गर्छ र एकदम त्यो कानुन आयो भने मात्रै पनि धेरै धेरै हुन्छ र नगर्ने हुन्छन्, कानुन छ है भनेर पनि त्यो अनुशासनमा बस्ने हुन्छन्। कहिले कहिले कारबाही भयो भने कारबाही नहुँदाखेरिको अवस्थामा मनोबल बढ्न सक्छ र कारबाही भयो भने उनीहरू दुरुत्साहन पनि हुन सक्छन् भन्ने।
मनोबल बढ्न सक्छ। हस् हजुर, यो समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हजुर हजुर, धेरै धेरै तपाईँलाई पनि धेरै धन्यवाद।
अहिले समाजमा महिला विरुद्धका हिंसा दिन प्रतिदिन बढिरहेको छ। यो अवस्थामा विभेदपूर्ण कानुन अथवा कानुनी रूपमा परिमार्जन गर्नुपर्ने विषयहरूका बारेमा आज हामी चर्चा गरिरहेका थियौँ। मुख्यतः महिला हिंसा र मानवाधिकारको विषय हेर्ने महिला आयोगमा देखिएको शून्यताले सरकार, राजनैतिक दल महिलाका विषयमा संवेदनशील नरहेको हो कि भन्ने कुरा पनि हामीले उठायौँ। यो विषयमा आज हामीसँग महिला अधिकारकर्मी तथा वरिष्ठ अधिवक्ता मिरा ढुंगानासँग कुराकानी गर्यौँ। एपी टक टाइम सकियो। नमस्कार।